अब सुरु हुन्छ दाउन्ने, होइन र? म त यो बाटो ठुलो भएर कता हिँडे कता हिँडे जस्तो, नचिने नचिने जस्तो, नौलो नौलो जस्तो भइरहेको। यो घुम्तीमा मैले जिन्दगीको कहीँ पनि नखाएको धुलो खाएको छु क्या। त्यो दिन सम्झँदा यो दिन त गजबै होला। Hello hello, check mic check, 3 2 1 go. Hello साथीहरू, हाई गर्मी and good afternoon. Good afternoon from Chitwan जिल्ला, भरतपुर महानगरपालिका, नारायणघाटको पुलचोक। तपाईँहरूले टाइटल थम्बनेल हेरेर, इन्ट्रो हेरेर पनि थाहा पाइसक्नुभयो म कता के गर्दैछु भन्ने कुरा। म जाँदैछु बुटवलतिर। मैले सुनेअनुसार नारायणघाट बुटवल सरर छ। भैरहवा 115 किलोमिटर, बुटवल कति हो त? त्यस्तै त्यस्तै हो है, 105, 10, 15 त्यस्तै हो। यही यात्रा हुनेछ। दाइले यता गाडी तेर्स्याएर उता मान्छे बोलाइरहनु भएको छ। यस्तो गर्न नपाई मायाले मात्र पुग्ने भए मुनालाई छोडेर मदन किन लासा जानु पर्थ्यो र? लोभी भएर, लोभी भएर। अहिले छौँ हामी नारायणी नदी माथि पुलमा। Welcome back, आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। It's me RBB rider boy Bidur भन्ने मान्छे मै हो र मेरो आजको यात्रा भइरहेको छ बुटवलतिर। नारायणघाट बुटवलको रोडको जानकारी, मेरो यात्रा र मेरो गन्थन मन्थनमा तपाईँहरूलाई स्वागत छ है त। च्यानलमा आएर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँहरूको माया मलाई एकदमै आवश्यक छ है। त्यो चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर मार्फत देखिनेछ। सररको बाटो छ भन्ने हिसाबले म अगाडि बढ्दैछु। टाइम अपडेट it's 1:09, 1 बजेर 9 मिनट गयो। ल हामी बागमती प्रदेशबाट गण्डकी प्रदेशमा आइसक्यौँ। यो जिल्लाको नाम हो नवलपरासी पश्चिम, नवलपुर, बर्दघाट, सुस्ता पूर्व है त। त्यस्तै हो है। र गैँडाकोट नगरपालिका। लागौँ अगाडि। मैले ट्रिप जिरो गराइसकेँ। गर्मी यहाँ उत्पात छ। अब यात्रा गरौँ गजबको बाटो। देब्रे साइडमा देख्न सक्नुहुन्छ नेपालको एक मात्र कागज कारखाना, पहिलाको भिरकुटी कागज कारखाना, अहिलेको पनि भिरकुटी कागज कारखाना हो, तर एकदम इन्डेन्जर स्पेसिस जस्तो भएर बसिया छ। यो हो कालीगण्डकी चोक। तपाईँहरू बुटवल घुम्दै घुम्दै 5-6 घन्टा लगाएर जान चाहनुहुन्छ भने यहाँबाट छिरेर कालीगण्डकीको तिरैतिर होइन बेसी फाँटहरू, नदीहरू हेर्दै शीतल शीतल हुन्छ नि त, यात्रा गर्न सक्नुहुन्छ है त। बुटोलसम्म 4-5 घन्टा लाग्छ, तर यताबाट कति लाग्छ अब रोड बनिसकेपछि त्यो पनि हेरौँ। अगाडि हुनुहुन्छ नेपालकै धनी मान्छे भनेको त दाइले त रित्ता सिलिन्डर मात्र बोकेर हिँड्नु भएको त होइन, भरि पनि छ क्या? भरि पनि छ। एक गाडी सिलिन्डर हुने मान्छे त धनी हो अहिले नेपालमा। एउटैको 7,000 8,000मा बेचिदिने फेरि हाम्रा दाजुभाइहरू, के भन्नु छ र। स्पिड लिमिट हो 60, हामी पुगिसक्यौँ 66। बिस्तारै आनन्दरी जाउँला। ए अझै पनि उताको बाटो बन्द भएर यता र उता रहेछ, के हो खास कुरा? रातो माटो हालेर डिभाइडर बनाउने काम सुरु हुन लाग्छ है। रातो छ माटो पनि। स्पिड लिमिट 80। यो हो नि त तरिका। 80 त राम्रो स्पिड लिमिट हो नि। नारायणघाटमा खुब गर्मी थियो, यतातिर अलिक चिसो चिसो हावा आइरहेको छ। ल 80 नै देखिरहेको छु स्पिड लिमिट। हो, यस्ता मान्छेले गर्दाखेरि स्पिड लिमिट 80 गराउनु परेको हो कहानी। यतापट्टि सर्लक्कै नारायणी गण्डक है, सप्तगण्डकी, चिसापानी खोला पुल। यता छ मन्दिर, I think Krishna मन्दिर हुनुपर्छ, हनुमान मन्दिर रहेछ। जय बजरङ्गबली। स्पिड लिमिट 40। ल है, ठाउँ ठाउँमा यस्तो आउँछ। बाइकहरूलाई चाहिँ यो रिस्क हुन्छ, अगाडि गाडी छ त्यसको पछि पछि जानुपर्छ। यता पनि बन्दै छ, ल बन्द छ भने। बजार बजारमा चाहिँ हाइवे बिचमा त्यो खतरा डिभाइडर छ ल, उताको लोकल लेनमा, which is very good. तर यो जुन जेब्रा क्रसिङहरू छ त्यो चाहिँ पहिल्यै आकाशे पुलमा परिणत हुनुपर्ने हो। खै के हो अब। भेडाबारी बजार, गैँडाकोट 11। ए फेरि लागौँ अब यताको बाटामा। मेबी यो लेन मार्किङहरू भइरहेर होला। हो हो हो, ल यतापट्टि यो डिभाइडरमा पेन्टिङ, यतापट्टि सेतो अनि यो पहेँलो र कालो, दामी देखिन्छ नि यो कलर। अनि यो दाजुले उडाएको कलर चाहिँ एकदम नदामी देखिन्छ। राम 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 राम। आगै फुक्नु भएको थियो क्या दाउरा जोरेर। 60वाला लिमिट सकियो, अब 80वाला लिमिट आयो। 80 80। यताबाट नि आउने, यताबाट नि आउने, यताबाट नि जाने भएपछि कुरो बिग्रिन्छ। ल काम चाहिँ अझै भइरहेछ भइरहेछ भइरहेछ। यहाँनिर रहेछ स्कुल रहेछ अनि जेब्रा क्रसिङ। बजारमा स्लो डाउनै गर्नुपर्छ है साथीहरू। जोसिन त जोसिने हो, तर कन्ट्रोलमा जोसिने हो। हामी देवचुली नगरपालिकातिर आइसकेछौँ गैँडाकोटबाट। यता देख्न सक्नुहुन्छ सिजी। यो हो दलदले। हेलो हजुर, यो हो देवचुली नगरपालिका दलदले बजारको गेट। यहाँबाट हामी बोलिङटार हुँदै डेढगाउँ हुँदै पोखरा जान सक्छौँ है। त्यो बाटोको भिडियो पनि मैले एक्सप्लोर गरिसकेको छु, हेर्न सक्नुहुन्छ। घुम्दै घुम्दै पोखरा जान चाहनुहुन्छ भने, तर तपाईँ सहज यात्रा गर्न चाहनुहुन्छ भने यहाँबाट नारायणघाट मुगलिन हुँदै पोखरा यात्रा गर्नुपर्ने हुन्छ। है छोडिदिनुपर्छ जेब्रा क्रसिङमा, तर पछाडि हेर्नुपर्छ है, यहाँ त ठोकिदिन्छन् फेरि। यहाँ हान्यो भने त गयो उडियोमा, किन भन्दा यहाँ स्पिडमा हुन्छ सबै जो पनि। एकदम सत्य बनेर मान्छेलाई छोडिदिँदा आफू राम नाम सत्य भयो भने कुरो बिग्रिन्छ। यता चाहिँ दुबो रोपी भ्याए जस्तो है। ल this is good. बजार एरियामा 60 नै देखिरहेको छु स्पिड लिमिट। म 60 नै छु, त्यही 6-7 धेरै भएको मात्रै हो, अगाडि त छ नै छन्।
60को सक्यो, अब त पाइयो नि त, कहाँ पाइयो अब 40 छ अब। यो हो कावसती इन्द्र चोक। आहा, 150 पल्सर, सभापति चोक। यतातिर पनि काम भइरहेको देख्न सक्छौँ हामी। अब यो बाटो सम्पन्न हुँदै गर्दा सबभन्दा मैले देखेको गर्नुपर्ने काम भनेको ट्राफिक सचेतना हो। हामीमा धेरै कम छ त्यो भनेको। स्थानीय तहहरू जति पनि छन् तिनीहरूसँग समन्वय गरेर ट्राफिक प्रहरीले होइन यो चलाउनेदेखि लिएर होइन, त्यसपछि हिँड्नेदेखि लिएर होइन सबैलाई सिकाउनुपर्छ नि त। किन भन्दा हाम्रो मान्छेदेखिको 22 चक्के 16 चक्के ट्रकसम्म त यही बाटोमा हिँड्छ नि त होइन। अनि त्यसरी चाहिँ 1-2 महिना डिटेलली के मान्छेहरू माहौल निकालेर होइन, अब त्योसँग सम्बन्धित भिडियोहरू बनाएर, अहिले त ट्राफिक दाजुहरू खतरा एडिट गरिदिनुहुन्छ नि त होइन। फाइन तिर्नलाई त्यो नगर्ने, सचेतना गर्नलाई पहिला त सिकाउनु पऱ्यो नि त मान्छेहरूलाई। अनि संस्कारमा परिवर्तन ल्याउनु पऱ्यो र यता साइड चेन्ज गर्ने बेलामा साइड लाइट दिनु पऱ्यो, अनि मिरर लुकिङ ग्लासमा हेर्नु पऱ्यो, अनि आउनु पऱ्यो। ओ दाजुले यता साइड लाइट दिनुभएको छ, त्यता जानलाई हो कि नजा भन्नलाई हो कि जानैलाई होला। एम्बुलेन्स दाजु आउनुभएको, उहाँलाई छोडिदिनु पऱ्यो साइड। मैले लेन चेन्ज गर्दा गर्दै साइड लाइट बाल्नु पऱ्यो। यो ममा पनि त छैन नि त होइन। अनि ठाउँ ठाउँमा मेरो मिस्टेक हुन्छ चलाउँदै जाँदा, यो बाटोमा हिँड्दै गर्दा। त्यसरी सचेतना गरेर रोकेर तपाईँको यो मिस्टेक भएको छ, यो नगर्नु चाहिँ, यस्तो गर्नु चाहिँ भन्यो भने त अनि दिमागमा छिर्छ नि त सजिलो अरे। हामी नेपालीहरू भनेको पछाडि रियलाइज गर्ने क्या, मनमा सफा तर आवेग वीर गोर्खालीको रगत हो नि त, तातिहाल्ने उतिखेरै, त्यस्तो बानी छ क्या हाम्रो। त्यो भएर त्यो चाहिँ त फाइन काट्नुभयो भने हाम्रो मनले मान्दैन, दिमागले पनि मान्दैन, हाम्रो गोर्खाली दिमाग हो। तर तपाईँले सचेतना दिनुभयो होइन, गल्ती औँल्याइदिनु भयो, यस्तो भयो भन्नुभयो भने तपाईँको दिमागमा राम्ररी छिर्छ क्या। त्यो दिमागमा भाग मनमा छिराउनु भयो भने चाहिँ गजब हुन्छ। अनि अर्को मैले देखेको अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि, अनि अब यो हाइवे हो, एसियन हाइवे नै हो होइन, जति सकिन्छ छिटो होइन दोस्रो फेजमा अन्डरपासहरू, ओभरपासहरू होइन, आकाशे पुलहरू बनाउनमा चाहिँ लगानी गर्नुपर्छ होइन। एक लेभलमै निर्माण कार्य अगाडि बढ्यो भने हुन्छ होइन, होइन भने गाह्रो हुन्छ नत्र। अब मेरो विचार हो, अब गभर्मेन्टको पोलिसी, गभर्मेन्टको बजेट होइन, सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ।
हो चोरमारा बजार। पहिला पहिला त बजारहरू ठुला ठुला देखिन्थ्यो, अहिले त सानो सानो देखिन थालेछ। आरुङ खोला। अब यो हो आरुङ खोला बजार हो कि होइन? म त झुकिन पो थालेँ त हौ। ओहो, अरुण खोला भने नि आरुङ खोला भने नि त्यही हो, अरुण खोला। यहाँबाट यता लागौँ। रातो माटोको बिकबिकी छ यता, यस्तोमा राम्रो छिटो सर्छ फेरि। हामी जमराहरू पनि रातो माटोमा राख्छौँ, शुद्ध हुन्छ भनेर, जङ्गलको रातो माटो दसैँमा। धन्न यो हरियो जङ्गल छ र दुवैतिर, नभए पनि यस्तो तातो, अलिअलि चिसो त छ, अनि सोझो बाटो, ठुलो बाटो भयो भने त झ्याउलाउँछ। ल यो झार सार्दै हुनुहुन्छ, दुबै हो यो, दुबो होला, सुकिसकेको त दुबो। छाता ओढेर यो गर्मीमा होइन। यो पुललाई बनाउने भए बनायो हुन्थ्यो होइन, नभए निकालेर अर्को ठाउँमा प्रयोग गरे हुन्थ्यो। पुल त चाहियो होला 4 लेनको, हुन त 2 लेनकै भयो भने हुन्छ। हुन त बनाउने हो कि बिगार्ने हो कि। यो हो दुम्की बस। अब सुरु हुन्छ दाउन्ने होइन र। म त यो बाटो ठुलो भएर कता हिँडे कता हिँडे जस्तो, नचिने नचिने जस्तो, नौलो नौलो जस्तो भइरहेको। हो हो ल दाउन्ने सुरु भयो। त्यहाँ त पुरै ढलान छ त, यत्रो त्यत्रो दिनौँ दिन घन्टौँ घन्टा जाम हुने ठाउँमा अहिले त गाडी नै देखिँदैन त।
उताबाट जित्न पाइन्छ, यताबाट जित्न पाइँदैन भन्ने रहेछ। यता अझै निर्माण कार्य जारी छ, जारी छ। ल अन्तिम अन्तिम चरणका कामहरू भइरहेछ। यहाँ काम चाहिँ सकिँदैन 4-5 वर्ष अझै होइन, किन भन्दा यो चुरेको क्षेत्र हो। यहाँको अब चट्टान चट्टानै छ, तर जुन माथिको माटो छ त्यसले केही सहनै सक्दैन, पानी धेरै बेर लिन नै सक्दैन होइन। अनि यो तलको जमिनले अब यो त ढलान भइसक्यो होइन, यो त भयो। अब योभन्दा यतापट्टि छ नि त, अब यो पानी सर्लक्क जाँदाखेरि त खोदल्यो भने त बिगारिहाल्यो नि होइन। त्यस्तो काम चाहिँ हुनसक्छ। त्यो भएर यसलाई निरन्तर बनाइरहनु पर्ने आवश्यकता हुन्छ। जे होस् अब यसलाई सबै बन्यो भन्दा पनि फरक नपर्ने गरी बनिसकेछ। खोइ रोक्नै खोजेको हो कि दौडनै खोजेको हो कि चेकिङ सुरु भइसक्यो। हो दाउन्नेको दाउन्नेमा आइयो। मेन दाउन्ने यहाँ हो, यहाँ माथि हुनुहुन्छ दाउन्ने देवी। जय दाउन्ने देवी माई, रक्षा गर्नु। यहाँबाट जान सकिन्छ मन्दिरमा। ल यात्रा गर्दाखेरि आस्था र विश्वासको प्रतीक हुनुहुन्छ दाउन्ने देवी। यहाँहरूको लगायत मेरो सबैको यात्रा शुभ होस्, यही कामना। दिन शुभ होस्, मङ्गल होस्। अब दाउन्नेको उकालो सकियो, अब दाउन्नेको ओह्रालो सुरु भयो र यहाँबाट हाम्रो गण्डकी प्रदेशबाट लुम्बिनी प्रदेशतिरको यात्रा पनि सुरु भयो। नवलपरासी बर्दघाट, बर्दघाट भनेको यहाँ हो। सुस्ता पूर्व पश्चिमको जिल्ला सुरु भयो, जसलाई परासी जिल्ला भनेर हामी माझ अब हुँदैछ है। अब यो दुईटा जिल्लाहरू चाहिँ आफ्नो नाम फेर्न पनि एकदमै नेपालको संवैधानिक प्रावधान जुन दुई तिहाईले संविधान संशोधन गर्नुपर्छ। अब सुरुमा संविधान घोषणा गर्दाखेरि त्यो पूर्व र पश्चिम, रुकुम पूर्व रुकुम पश्चिम गरेर 77 भइहाल्यो होइन। अब पछि त्यो जिल्लालाई जिल्ला सभाबाट सहमतिले जस्तो नवलपुर र यता परासी भन्ने भनेर उहाँहरूले त्यो त गराइसक्नु हो, तर संवैधानिक नाम चाहिँ हाम्रो हुन्छ नि, एउटा गाउँघरमा बोलाउने नाम, अर्को चाहिँ स्कुलमा लेखाउने नाम, धेरैको फरक हुन्छ नि। हो, यो दुईटा जिल्लाहरूको त्यस्तै भइरहेछ। क्लाउड सिडिङ हुँदैछ। बुटोल नपुग्दा चाहिँ पानी नपरोस्। अहिलेसम्म म 73 किलोमिटर आएँ नारायणघाटबाट।
यस्तो सजिलै झर्छ क्या यहाँको पहाड चाहिँ। दाइ रोयल इनफिल्ड त कुद्छ नि त ओह्रालोमा त, उकालोमा मात्रै हो यसको पिकअप कम हुने। Classic 350 royal bike. आहा, यो भ्यू बर्दघाट हो, सुस्ता। हामी माझ बेला बेला दिमागमा रन्काइरहने ठाउँ सुस्ता हो, सुस्ता तल हो। नारायणी गण्डक, सप्तगण्डकी तलबाट आउँछ होइन। अनि त्यसले चाहिँ परापूर्व कालदेखि, अब अहिले त कति फेऱ्यो भन्ने कुरा के थाहा होइन, तर परापूर्व कालदेखि नै धारहरू परिवर्तन गर्दै आउँछ है। त्यहाँनिर त अझ दुईतिरबाट बग्छ। अनि हामी सानो देश, सानो यस मानेमा कि हामीसँग हाम्रो स्ट्यान्ड छैन, कूटनीति छैन, हाम्रो घरभित्रै शान्ति छैन, हाम्रो घरभित्रै मेलमिलाप छैन, हाम्रो घरभित्रै विकास छैन। त्यो भएपछि हामी हरेक हिसाबले कमजोर हुनै पर्यो। हुन त केही हुने होइन, भारत भने पनि नेपाल भने पनि विश्वको भूभाग हो, जमिन हो, हामी मान्छेहरूकै हो होइन। मान्छे किन लड्छन्, किन झगडा गर्छन् होइन? त्यहाँ बोर्डरमा केही पर्यो, यताउति पर्यो भने उताकालाई यता, यताकाले उतालाई सहयोग गर्नै पर्छ, नगरी सम्भवै छैन। हाम्रो घरको छिमेकमा जस्तो हामी मान्छेहरूमा खै अब के मानसिकता आएको हो होइन, नेताहरूमा, लिडरसिपहरूमा। समग्र पृथ्वीमा हेर्ने हो भने त भूभाग हो नि त पानी पछिको, अब माथि आकाश त आकाशै भइहाल्यो, एउटै त हो नि होइन। मानवीय हिसाबले हेर्ने हो भने हामी मान्छे मान्छे सबै एउटै हो। राष्ट्रियता, संस्कृति होइन, त्यस्तो त्यस्तो हिसाबमा चाहिँ हो होइन। तर सीमाको विषयमा एउटा देशले अर्को देशसँग न्यु खोजेर विवाद गरेर होइन, त्यो चाहिँ गर्नु बेकार हो जस्तो लाग्छ मलाई चाहिँ। अब यो भन्दैमा मसँग देशभक्ति प्याट्रियोटिजम छँदै छैन भन्ने त होइन होइन। अब हाम्रो नेपालको मात्रै नहेरौँ, चिनसँग भारतको हेरौँ, भारतको पाकिस्तानसँग हेरौँ होइन, क्यानाडाको उता हेरौँ होइन, अमेरिकाकै हेरौँ, तिनीहरू पनि त लडिरहेछन् नि, खुब लडिरहेछन्। मेक्सिको होइन, के हो र? मैले बुझे छैन, जाने छैन, गलत भनेको छु भने कमेन्टमा सम्झाइदिनु होला, म फेरि मजाले सम्झिने मान्छे हो। यो घुम्तीमा मैले जिन्दगीको कहीँ पनि नखाएको धुलो खाएको छु क्या। त्यो दिन सम्झँदा यो दिन त गजबै होला। यो हो बर्दघाट। यहाँबाट तपाईँहरू जान सक्नुहुन्छ त्रिवेणी धाम, जुन मुक्तिनाथ घुमेपछि त्रिवेणी धाम पुग्ने भनेर पुग्नुपर्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। सूर्यपुर, गण्डक ब्यारेज सब त्यहाँ हेर्न सकिन्छ। भारतसँगका नेपालका असमान सन्धिहरू, असमान सन्धिका आधारमा भारतले गरेको बलमिचाइहरू सब त्यहाँ गएपछि आफ्नो आँखाले देख्न सकिन्छ है। साँच्चै नेपाली हुने हो भने एकचोटि सिमानामा गएर एक दुई दिन लाइफ चाहिँ हेर्नुपर्छ, बोक्नुपर्छ।
म आइपुगेँ 78 किलोमिटर। मैले ड्रोन सर्ट हान्दाखेरि सर्ट ब्रेक त लिएको थिएँ, अब ब्रेक लिगौँ कि अगाडि बढौँ कि 20-22 किलोमिटरभन्दा त 20, 25, 30 भन्दा त नहोला है, त्यतिलाई टाइम त लाग्ने होइन, लाग्दै भयो। बर्दघाट यता यता पनि बन्दै रहेछ। यो चाहिँ सही लाग्यो है मलाई, यो डिभाइडर चाहिँ। यो डिभाइडरको छुट्टै महत्त्व छ, यसको अझै गजबको महत्त्व छ। लागौँ बटौलीतिर। म कन्फ्युज भइरहेको छु क्या, यताबाट कुदौँ कि अलिकति 80को स्पिडमा, हुन त 75 76 छँदैछ होइन, यताबाट अलि सुस्त रोकौँ कि एक त ब्रेक हानिदिउँ कि, दुईवटा कुरोमा कन्फ्युज छु। गर्मीमा के हुन्छ भन्दा एडजस्ट हुन्छ क्या मान्छेको शरीर, पानी धेरै चाहिन्छ। बर्दघाट नगरपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। सुतेर त केवल निन्द्रा पुग्छ, सपना पुरा गर्न त उठ्नै पर्छ। हस् दाजु, कुद्नै पर्छ, सपनाकै लागि कुदिरहेको छु। तपाईँले सम्झाइदिनु भयो अझै सपना, धन्यवाद। बाउको काँध चढेर छोरो हुर्कियो, छोराले काँध हालेकै दिन बा जले अरे। हैट, के गर्ने दाजु, हाम्रो कहानी यस्तै हो। यो हो भुमै बजार, कप अफ कफी अरे। कफी हान्ने त, कफी त नहान्नु, लस्सी चाहिँ हान्नु पर्ला जस्तो ल। ओहो, ट्याक्क बाहिर बस्ने ठाउँ पनि रहेछ। एक ब्रेक लिइदिउँ ल। ओहो, भित्रबाट बाहिर निक्लेर त कहाँ बस्नु सकिन्छ यार, एसीबाट बाहिर निक्लेपछि त मारिहाल्छ नि यो गर्मीले। ल खाजा पानी रेस्ट सब आनन्दरी भयो। 20-22 किलोमिटर होला अब, धेरै त छैन। कप अफ कफी सुनवल लागौँ। ज्याकेट त के लाउनु है, नलाए डढिन्छ। ओहो, ओ my God, अब यहाँ अलिकति निक्ल्यो भने त घडी लगाए जस्तो कालो लाइनिङ पर्छ क्या, त्यही भएर मैले ठुलो ज्याकेट लगाएर हिँड्छु जहिले पनि। टाइम अपडेट 3:30 पो। लु आधी घन्टाभन्दा धेरैको ब्रेक भयो यार। 80को जोन आयो ल। अब त कोलाहाल भिडभाडभित्र झन् गर्मी होला। ए लागौ, गर्मी भयो औडा। यहाँ शीतल छ नि। टाइम अपडेट 3:40, 3 बजेर 40 मिनट गयो।
यहाँ हुनुहुन्छ गौतम बुद्धजी। दाइले धुलो पो उडाउनु भएको थियो, के खाएर आउनुभयो? यो दाइले धुवा उडाउनु भएको। राम राम राम। भाइहरूको पारा बिन्दास छ। यो हो बुटोलको किर्तिपुर इलाका। यो हो सुनवल बजार। यता हुनुहुन्छ बालकृष्ण, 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 बच्चावाला कृष्ण भगवान हुनुहुन्छ। नवलपुर बर्दाघाट सुस्ता पूर्व जिल्ला सकियो अनि रूपन्देही जिल्ला आए जस्तो लाग्छ मलाई। बुटोल रूपन्देही जिल्लामा पर्ने हो। होइन, देवदह रहेछ। देवदह त नगरपालिका होला। खैरेनी। पुरा तराई तराई भाइब्स छ ल। देवदह भगवान गौतम बुद्धको मावली गाउँ हो, राजा शुद्धोदनको ससुराली। अब यो जङ्गल कटेपछि बुटवल आउनुपर्ने हो है। 106 किलोमिटर भयो। माइलेज हिर्काइरहेछ 60को जम्मा, किन भन्दा यो 70 80 90 80 90 70 होइन, यतिको स्पिडमा माइलेज घट्छ। यसैलाई तपाईँले 50 60 50 60 गराएर आउनुभयो भने चाहिँ खतरा माइलेज दिन्छ बाइकले। कालो भाइजर लगाएपछि अनुहारमा चाहिँ गर्मी फिल हुँदैन। अनि मैले यहाँ 2000को एन्टिफग पनि हालेको छु भित्रबाट छुट्टै। कति महँगो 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 हेलमेट, महँगो सामान के। दाइले हात दिइसक्नुभयो। 90 79 लु 1 ख लोत पुरानो बस हो त। यतातिर अझै कन्स्ट्रक्सन सकिया छैन। दाइले अघि हात दिनुभएको थियो, अहिले त हात पनि दिनु भएन, साइड लाइट नि दिनु भएन नि दाइ। यो जङ्गलमा दामी शीतल भएको छ क्या, यो छाया परेको ठाउँमा। देवदह नगरपालिका सकियो, बुटोल उपमहानगरपालिका आयो ल। यता छ बुटोल औद्योगिक क्षेत्र।
देख्नुभयो KPI helmets made in Nepal. Finally Butwal. Okay, finally यो हो चौराहा हो नि त। माथि गएर सिधै गयो भने हामी तानसेन पोखरा पुग्छौँ, तलतिर गयो भने हामी भैरहवातिर पुग्छौँ, माथि गएर त्यार्सै लाग्यो भने हामी दाङतिर पुग्छौँ। ल, मेरो यात्रा यतैतिरसम्म थियो, बुटोलसम्म है त। टाइम अपडेट 4:06, 4 बजेर 6 मिनट गयो। 2 घन्टामा मजाले आइन्छ, तर म रेस्ट लिएको भएर खुसी लाग्यो। यत्तिको राम्रो रोडमा हिँड्न पाइयो नेपालमा। अनि अझै पनि कम्प्लिट भएको छैन। तपाईँहरू राइड गर्दै, ड्राइभ गर्दै, यात्रा गर्दै हुनुहुन्छ भने अलि सुरक्षित भएर आफू र अर्कालाई पनि सुरक्षित बनाएर यात्रा गर्नुहोला है। त्यही अनुरोध गर्न चाहेँ। हामीलाई बानी पर्न गाह्रो हुन्छ क्या, ओभर स्पिडिङ चाहिँ नगर्नु होला। 80को स्पिड लिमिट छ जुन राम्रै हो, बजारमा 40-60 छ है, त्यसलाई फलो गर्नु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मका लागि म राइडर बोय विदुर बिदा हुन चाहन्छु यो भिडियोबाट। Thank you, keep loving,